ओम पितृदेवाय नमः। नमस्कार समादरणीय श्रद्धालु भक्तजनहरू, आज विशेष गरेर श्राद्ध सम्बन्धित महत्वपूर्ण विषयवस्तुहरू रहेको छ र तपाईले जुन घरबाट छुट्टिएर अलगहरू तपाईका छोराहरू बनिसक्नुभयो अथवा अलगहरू तपाई बस्नु भएको छ, चारवटा अथवा पाँच भाइहरू तपाईहरू हुनुहुन्छ। अब सोह्र श्राद्ध तिथिको श्राद्धमा कसरी गर्ने र सोह्र श्राद्धमा पनि के एकले गर्दा हुन्छ या पाँचैले अलग अलग गर्नु उपयुक्त हुने गर्दछ त? कतिपय ठाउँहरूमा यस्ता दुविधा धेरै भएका हामीले देखिरहने गर्दछौं र पाँचवटा छ भाइहरू हुने तर सबैको संगोली भएर एकै ठाउँमा श्राद्ध आदि कार्यहरू गर्ने, यो के कस्तो हो त, यसको नियम के रहेको छ? किनकि जुनसुकै कार्यहरू गर्दाखेरि पनि नियमलाई पूर्ण रूपमा पालना गर्नुपर्ने हुने गर्दछ। यदि नियमलाई पूर्ण रूपमा पालना गरिएन भने त्यो कुरा के हुन्छ त, अपूरो हुने गर्दछ, पूर्णता प्राप्ति गर्न सक्दैन। त्यसै कारणले गर्दा यसको महत्व के रहेको छ, के अलग गर्नु उपयुक्त हो या तपाईले सँगै श्राद्ध आदि कार्य गर्न उपयुक्त हुन्छ, यो सम्पूर्ण विषयवस्तुहरू मैले जाने अनुसार म यो विषयवस्तुहरूमा विशेष गरेर प्रस्तुत गर्ने जमर्को अवश्यमेव गर्नेछु। च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गर्नुहोला, च्यानललाई सब्स्क्राइब गर्नुहोला र कमेन्ट बक्समा ओम पितृदेवाय नमः भनेर लेख्न पनि नभुल्नुहोला मित्र अनि महानुभावहरू। जसले आफ्नो अलग मानोलाई लगेर जुन परापूर्वकालदेखि आफ्नो पिताहरूले संकलन गरेको सम्पत्तिको अंश भइसक्यो, भाग गएर अंशबण्डा गरेर तपाई अलग भएर बसिसक्नु भएको छ भने तपाईले सँगै संगोली भएर गर्ने अधिकार विशेष गरेर रहँदैन। तपाईको दाजुभाइहरूको राम्रो मित्रता छ, प्रेम छ भने तपाईले एकै ठाउँमा आएर श्राद्ध आदि कार्यहरू गर्नु एकदम उत्तम हो। तर पनि तपाईले अलग भइसकेपछि एक दाइले जुन श्राद्ध आदि पिण्ड दान आदि सबै कार्यहरू गर्नुभयो र तपाईले सिद्धान्त दान दिनु त्यो पनि उत्तम मानिने गर्दछ। तर सँगै भएर भने श्राद्ध आदि कार्यहरू गर्नु भने उचित मानिएको छैन मित्रवर्गहरू। जसरी उसले आफ्नो अधिकारभित्र भएको आफ्नो अंश प्राप्ति गर्नुपर्ने सबै चिजहरू लगेर यदि अलग भइसकेको छ, अंशबण्डा भइसकेको यदि व्यक्ति हुनुहुन्छ भने अवश्यमेव तपाई उल्लो घर होस् या पल्लो घर होस्, तपाईले अवश्यमेव अलग अलग नै श्राद्ध गर्नु उपयुक्त मानिने गर्दछ। त्यो नै तपाईको लागि हुने गर्दछ। मानौ तपाईका पाँचवटा भाइ हुनुहुन्छ, पाँचवटा भाइ मध्ये तपाईलाई दाइलाई तपाईले श्राद्ध गर्ने अधिकार दिनुभयो, पाँचै भाइ त त्यहाँ बस्नु हुँदैन, मुण्डन गरेर त बस्नु होला, ठिक छ, एक छाक बस्नु होला, पितृको भक्ति गर्नु होला, तर पनि त्यहाँ भएका चिज तपाईले सबै उपलब्ध गराइदिनु भयो। हातबाट कसको गयो त? केवल दाईको हातबाट मात्रै गयो, जसले दियो त्यसैले पाउँछ भनेर भनिएको छ मित्र अनि महानुभावहरू। त्यसै कारणले गर्दा तपाईले पनि जानु, प्रेमहरू गर्नु, भातृत्वको प्रेमहरू रहनु, दाजुभाइहरूमा प्रेम माया ममता सद्भावहरू हुनु, यो भनेको राम्रो कुरा हो। तर पनि श्राद्ध आदि कार्यहरू जो जति रहेका छन् अलग अलग अवश्यमेव गर्नुपर्ने हुने गर्दछ, यसमा कुनै पनि दुविधा रहेको छैन। र तपाईले यदि एकै ठाउँमा गर्नुहुन्थ्यो, एकै ठाउँमा मिलेर गर्नुहुन्थ्यो, पितृभोजहरू गराउनुहुन्थ्यो भने पनि तपाईको लागि यो भने उपयुक्त रहँदैन मित्र अनि महानुभावहरू। अवश्यमेव मानव अलग जसरी भयो त तपाईले श्राद्ध आदि कार्यहरू पनि अलग रूपमा हजुरले गर्नुपर्दछ, तब मात्रै तपाईलाई प्राप्ति हुने गर्दछ। किनकि तपाईले जुन तर्पण आदि कार्य गर्दाखेरि जुन जति भाइहरू हुनुहुन्छ सबैले पानी राखेर तर्पण दिनुहुन्छ त कदापि पनि दिनुहुँदैन, केवल दाइलाई लगाउनु भएको हुनुहुन्छ, तपाईहरू बाहिरी कामहरू गर्नुहुन्छ। र अब दोस्रो कुरा, तपाई पिण्डदान दिनुहुन्छ, तपाईले दाजुलाई स्पर्श मात्रै गर्नुभएको हुने गर्दछ र पिण्ड भने के हुन्छ त दाजुको हातमा हुन्छ र त्यो दाजुले नै दिनुहुन्छ। नाम उच्चारण गर्दाखेरि केवल त्यहाँ दाजुको मात्रै हुन्छ, सबै भाइहरूको समागोली हिसाबले विशेष गरेर लिइँदैन। अब हामीले बुझ्नुपर्ने के कुरा रहेको छ भने दाईको मात्रै त्यहाँ स्मरण गरियो अथवा नामलाई पुकारियो र आफ्ना पितृहरूलाई स्मरण गरियो भने त्यहाँ के हुने भयो त दाईले मात्रै त्यसको फल प्राप्ति हुनुहुने भयो। तपाई सङ्गोली एउटा व्यक्तित्व निमित्त मात्रै हुनुभयो भन्ने कुरा पनि विशेष गरेर बुझ्नु। त्यसैले जसरी तपाईले मानु अलग भएको छ, घर अलग भयो, छानो अलग भयो र तपाईले बस्ने ठाउँ अलग भयो, त्यस्तै गरेर पितृहरूलाई पनि सम्झना गर्ने, स्मरण गर्ने ठाउँ पनि आफ्नो ठाउँमा अलगै बनाउनुहोस्, अलग अलग मूर्ति बनाउनुहोस् र त्यस्तै गरेर श्राद्ध आदि कार्यहरू पनि भिन्न भिन्न अलग अलग नै गर्नुपर्दछ। एकै ठाउँमा गरेको श्राद्ध भने त्यति फलदायी विशेष गरेर रहँदैन भन्ने कुराहरू पनि विशेष गरेर म पनि पुरै सर्वज्ञ भने म पनि होइन भन्ने कुराहरू पनि मैले तपाईलाई अवगत गराउँदछु। किनकि मैले पनि विशेष गरेर केही कुरा अध्ययन गर्दैछु, केही जानेका बुझेका कुराहरू तपाईहरूलाई सम्झाउने प्रयास पनि अवश्यमेव गर्दछु। र त्यसैले यहाँमा पनि केही कुराहरू तपाईको चाल चलन रीति थिति अनुसार केही कुराहरू यदि भएको छ भने, कस्तै प्रकारका कुराहरू छन् भने अवश्यमेव हामीलाई पनि सुझाव दिनुहोला, किनकि हामी पनि सर्वज्ञ, हामी पनि कुनै पनि होइनौँ, हामीले पनि जान्दै गरेका छौँ, सिक्दै गरेका छौँ, भर्खरै यो पार्टी बाटोहरूमा लागिरहेका छौँ र तपाईँहरूले पनि हामीलाई केही उचित मार्ग निर्देशनहरू प्रदान गर्नुभयो भने अवश्यमेव हामीलाई पनि आनन्द र तपाईँले पनि प्राप्ति गरेको ज्ञानको एउटा फल प्राप्ति हुने गर्दछ भन्ने आशा अपेक्षा भने विशेष गरेर राख्दछु। मैले अब अन्तिममा पनि के बिन्ती गर्दछु भने तपाईँलाई जसरी मानो अलग, घर अलग, छानो अलग जसरी भएको छ, भान्सा अलग भइसकेपछि अवश्यमेव पितृ कार्यहरू गर्दा, श्रद्धादि कार्यहरू गर्दाखेरि चाहे तपाईँ सिद्धान्त मात्रै दानहरू गर्नुहोस्, आफ्नै घरमा आफ्नै यो जुन आफ्नै पैसो परेको ठाउँमा, आफ्नै घर बनाएको ठाउँमा, आफ्नै पुरुषार्थ गरेर बनाएको ठाउँमा श्रद्धा आदि कार्यहरू गर्नुहोस्, त्यो नै तपाईँको सबैभन्दा ठुलो कार्य हुनेछ र पितृहरूले पनि अत्यन्त अवश्यमेव खुसी हुनेछन् भन्ने कुराहरू विशेष गरेर तपाईँहरूले बुझ्नुहोला भन्दै आजको यो विशेष प्रस्तुतिबाट बिदा हुन्छु। राधे राधे।